आतुर भएर चाहिँ ए ल ल ल ल ल भाग्यो भाग्यो।
त म त हानिदिन्छु क्या हौ। त्यो भरे
टोक्यो अनि मेरो नङ पालिस उतारिदियो अनि मेरो खर्च बढ्दैन। यसको नाम के अरे भेना? यसको नाम के हो भन्नु त?
आकृति लिम्बू,
त्यो मेरो नाम भयो, यसको नाम सोधेको मैले।
आकृति 1, आकृति 2। अनि उहाँको चाहिँ पेट अलिकति ठुलो भइरहेको पनि छ।
त्यस्तो किन भन्नु हौ, त्यो काट्नै पऱ्यो।
किन
अब त्यो भरे काट्ने
त्यो पेट के भएर ठुलो भयो? मलाई जवाफ चाहियो।
जनता जान चाहन्छ, जनता जान चाहन्छ भने
रुबेन, रुबेन यहाँ आइज त, यहाँ आइज त, यहाँ आइज त।
त्यो भएर त्यस्तो काट्ने नि।
त्यो मामुको पेट के भएको
बच्चा जन्मेको।
यहाँ?
अरे एक दिन्छु यो बाउ छोरालाई म मारिदिउँ।
हेलो गाइस, आज चाहिँ हामी घरभित्र एकदम खानेकुरा दामी दामी बनाउन गइरहेका छौँ। यहाँनिर चाहिँ तयार हुँदैछ टमाटर, अनि त्यसपछि यो, अनि यहाँ चाहिँ के हो यो?
हाम्रो कुकुरको मासु
ओके, यो चाहिँ कुकुरको लागि उसिन्दै गरेको, यो नुन खोर्सानी भएको चाहिँ दिनु हुँदैन अरे यसको वाइटीको होइन।
हाम्रो वाइटी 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 न कुकुर कुत्ते को कुत्ता बोलता है तू।
र हामी के अरे
मेरे कुत्ते
मेरे कुत्तेको कुत्ता बोल्दा है तु।
मेरोको कुत्ता बोलता है तु अरे,
होइन, मेरे कुत्ते को कुत्ता बोला तूने।
वेटीको भात भन्नु अनि वेटीको भात भन्नु, वेटी भन्दा को भन्दा चाहिँ यो भनेर देखाउनु।
वाइटी भन्दा चाहिँ यो हो नि त। ओके, हामी चाहिँ अहिले यहाँनिर अब के गर्न लागिरहेका छौँ भने नि, अनि त्यसपछि हामी रोस्ट, ओके, हामी यो के हो यो पास्ता।
पास्ता पनि बनाउने, बनाउने हो। हामी अचार बनाउने, अचार बनाउने।
ओके, पास्ता वाइटीको लागि खाना रेडी भयो।
पास्ता अनि त्यसपछि हाम्रो त्यसमा अचार बनाउन आँटेको भावनाको अचारको दामी रेसिपी।
त्यसपछि हामी के हो के गर्दैछ?
अनि त्यसपछि हाम्रो अझै हाम्रो के छ भने फ्रिजमा चाहिँ हाम्रो रोस्ट पनि छ, रोस्ट पनि बनाउने हो।
ए हो, ओके, यहाँ के खाँदैछ? कसले कोक खाँदैछ होइन? हामी चाहिँ यहाँनिर अब तयार भइसकेका छौँ। के छ?
हेर्नु होला रोस्ट।
आमामामा बब्बाल, यो चाहिँ अहिले बनाउन आँटेको हो, आज खानै पर्ने हो त। ओके, then हामी आज के के बनाएर खानेछौँ त? अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो घरको मालिकनी साहेब।
अच्छा, म त्यो भरे यस्तो त लागेछ भने म त
ए ओके, यहाँनिर चाहिँ उहाँले चाहिँ आफ्नो पेट लुकाउनको लागि एकदम। ओके, हामी यहाँभित्र छौँ कि, तर हामी यहाँ चाहिँ के गर्दैछौँ भने उहाँ चाहिँ मेरो मुटुको टुक्रा, अनि उहाँ मुटुको टुक्रा 2 1, यहाँ मुटुको टुक्रा 3 यहाँ छ।
अब हाम्रो खानेकुराको परिकार, खानेकुराको परिकार टेबलभरि सेफ भावना, सेफ भावना।
ओइ के खाएको? ए के खाएको? के खाएको? ए ओके, this is garlic लसुन भन्न आउँछ।
त्यति मात्रै भन्नु आयो।
अनि सी is to Preeti. अनि कसैलाई मन पर्यो भने सम्पर्क पनि गर्न सक्नुहुनेछ
के सामान हो?
सामान हो सम्पर्क गर्नुको लागि।
सामान हो सम्पर्क गर्नुलाई।
लभ गर्नको लागि।
लु लभ गर्नुको लागि पनि मेरो मर्जी हुनु परेन सुरुमा।
ए हो र, ओके।
यप।
अनि के छ लभको बारेमा चाहिँ के छ तपाईँको कुरा सुनाउन थोरै?
माया भनेको नाम हो, नाम
माया लभ भनेको
के रे?
नाम भावनात्मक नाम।
ओ ओके ओके, अहिलेसम्म कसैसँग त्यस्तो केही चक्कर
छैन हजुर।
ए होइन होला?
Single, pure single, pure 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 single.
Okay, म चाहिँ यहाँनिर सालीहरूलाई के गरिरहेको छु भने हल्का फ्लर्ट गर्ने कोसिस गरिरहेको छु होइन।
त्यस्तो पो हुन्छ सर।
यस्तै हुन्छ। अनि उनीहरूले चाहिँ यहाँनिर आज भेनाको लागि स्पेसल भेना,
आज टमाटरको मात्रै सब्जी दिने हो भेना अब।
किनभने म प्रायः घर बस्दिनँ, धेरै समयपछि घर आउँछु। अनि आज चाहिँ विशेष गरी सालीहरूले चाहिँ, जस सालीको चाहिँ धनी छु क्या म, अनि त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ सालीहरूले विशेष भेनाको लागि भनेर चाहिँ यस्तो दामी दामी खानेकुराहरू बनाउँदैछ। र कसैले यहाँ लसुन केलाइरहेको छ, कसैले यहाँ के बनाउन आँटी लागिसकेको छ होइन।
दिदी त्यति मात्रै लसुन दुई तिनवटा के।
अब यहाँ फ्रिजमा हेरौँ है त, यहाँ के राखेको छ भने wow, this is chicken roast बनाउन आँटिरहेको अवस्था छ। अनि सालीहरूले चाहिँ पुरा भेनाको स्याहारको लागि चाहिँ एकदम लागि परिरहेको छ होइन। ओके, हाम्रो घरको सदस्य को खै कहाँ?
त्यो चाड्दैछ।
ए हेलो, के हो बाहिर के गर्दै हो? ए के गर्दै के गर्दै के गर्दै के गर्दै?
यहाँ आइज, यहाँ
लु जाऊ, ऊ मामुले बोलायो, मामुले, ऊ मामुले बोलायो, मामुले जाऊ त, ऊ मामुले बोलायो, मामुले।
यहाँ आइज, यहाँ आइज।
अनि यहाँ उहाँले चाहिँ हो बाहिर बसेर भित्र बहिनीहरूले काम गरेको देखिसकेपछि बाहिर बसेर पुरा के हो रिल्स हेर्दै हो कि क्या हो कि टिकटक?
मेरो बोयफ्रेन्डको टिकटक हेर्दैछु हौ, मेरो एक्सको।
कसको? आमामामा, एक्स पनि छ। ओके, अनि यहाँ पानी खायो कि क्या हो? वाइती हेलो हेलो हेलो, आइज आइज, कम कम कम, आइज आइज, नआउने रहेछ। र मैले चाहिँ अहिले यहाँ घरभित्र बसेर चाहिँ कतिखेर चाहिँ सालीहरूले खानेकुरा छिटो बनाएर दिन्छ अनि चाहिँ खान्छु भनेर चाहिँ यहाँ पर्खिरहेको अवस्था छ।
कुन भाषा हो त्यसपछि फेरि त्यो हुन्छ र खान्छु भन्ने चाहिँ कहाँको भाषा?
कस्तो अरे
त्यो भाषा चाहिँ कहाँको भाषा हो त्यसपछि फेरि?
यो चाहिँ?
हिँड्छु, खान्छु, गर्छु भन्ने चाहिँ कस्तो भाषा हो त्यसो फेरि?
आइसो गइसो बोल्नु न झन् बरु।
कसो बोल्नु अरे?
आइसो गइसो।
आइसो गइसो। ओके, यो अघि नै कसले कोक खाएर चाहिँ भ्याइदिइसकेछ यहाँनिर। यस्तो अवस्था छ। र हाम्रो घरमा एकजना नक्कली छोरी पनि छ कि, तर कहाँ छ मलाई नै थाहा छैन, खोजिरहेको छु मैले, अहिलेसम्म भेटेको छैन। नक्कली, ओ नक्कली बाथरुममा होला। नक्कली अँ बाथरुममा रहेछ।
क्या हुआ?
ओके, यहाँ नक्कली भन्दा त यो आइपुग्यो त। नक्कली हो? ए तिम्रो नाम नक्कली हो? ए हो रहेछ। र हामी चाहिँ कतिखेर कतिखेर हुन्छ त, कतिखेर यहाँनिर चाहिँ पकाइरहेको अचारको लागि।
यो अचार बनाएको
ओके, आज के के बन्दैछ त यहाँ, के के बन्दै होला नि?
खेम देवानको घरमा के के बन्छ हेर्नुको लागि, जान्नुको लागि हेर्नुहोस् हाम्रो खेम देवानको च्यानल।
अँ हेर्नु। ओके, हामी यहाँबाट यता बाहिरको दृश्य पनि देखाउन चाहन्छु ल। हाम्रो घर, मेरो घरबाट बाहिर देखिने दृश्य यही हो दृश्य। उहाँको चाहिँ हल्का पेट पनि फुल्लिएको अवस्था रहेछ। अनि बाहिरको दृश्य के नभन्नु, के भन्नु, रिसाएको अवस्था हो।
नभन्नु न मलाई त्यसरी किन भन्नु?
उहाँको रिस कडा पनि छ।
त्यसो भन्नु भरे त काट्नु है त्यस्तोहरू अचानक।
केले काट्नु, खुकुरीले? ओके, यहाँनिर उहाँ
अस्ति टिकटकमा देखेको
टिकटकमा देखेको, के देखेको?
लामो जिन्दगी काट्नु गाह्रो हुन्छ अरे होइन बाबालाई।
अँ अँ अँ
अनि लामो जिन्दगी काट्नु गाह्रो हुन्छ अरे, अनि त्यो लामो जिन्दगीले चाहिँ लेखेर पोस्टकार्ड बनाएर त के गरिदिएको, त के गर्दैछस् भन्दाखेरि लामो जिन्दगी काट्नु गाह्रो हुन्छ भन्छ नि, त्यही भएर मैले ट्राई गरेको होइन।
अँ
अब लामो चाहिँ काटिसकेँ, अब जिन्दगी चाहिँ काट्न बाँकी छ अरे।
अँ ए त्यो पोस्टमा, पोस्ट कार्डमा केमा देखेको, टिकटकमा? अह
अनि लामो चाहिँ काटिसकेँ अरे, अनि जिन्दगी चाहिँ काट्न बाँकी छ अरे क्या।
हावा कुरा। यहाँ के हो, के भयो, के भयो, के भयो? ला यो त कसरी सुतिरहेछ त? ए ला के भयो यहाँनिर, के हो? ओ this is mixture होइन त, मिक्सचर मेसिन।
सर बोल, सर नबोलौँ न, इरिटेट लाग्छ क्या हामीलाई पनि यस्तो तरिकाले
कस्तो के हो यो चाहिँ लाग्छ हो।
यस्तो बोल्नु हुन्न क्या हामीलाई यस्तो बोल्नु
आउनु त, यसको दाँत देखाइदिनु न।
ओके, कसको यसको दाँत? हेलो, वा वा वा,
यसको दाँत।
आकृति 2, आकृति 1, आकृति 2, आकृति 1, आकृति 2। ओके, हामी यहाँनिर नक्कली पनि आइसकेको छैन, भित्र नुहाएको नुहाइ छ। म चाहिँ माथि म छतमा जान्छु। अनि मेरो घरको छतबाट यस्तो बबाल सिन देखिन्छ नि है, वाउ देखिन्छ क्या, एकदम बबाल। आइपुग्यो माथि, हेर्नुहोस् यो चाहिँ कस्तो बबाल देखिएको छ हेर्नुहोस् त। अनि यतापट्टिबाट पनि ला उहाँ तल बहिनीले को हो फेरि पुरै बच्चा बोकेर हिँडिरहेछ त। आमामामामा, कहाँ पुगेर हौ? दोकान? ए यस्तो बबाल देखिन्छ। अनि यता पनि हेर्नुहोस्, आमा हाम्रो लाबुङ दाईको घर। उहाँ के गर्दैछन् हौ घरभित्रको हेर्नु है। आहा, यहाँ त सब्जी पो केलाउँदै रहेछ नि त। यहाँ तल के गरिरहेको छ? हँ? ए माथि त हो। ओके, अनि यतापट्टिको नि दृश्य हेर्नु होला। यहाँ चाहिँ के भइरहेको छ भने नि, आज चाहिँ मैले मेरो घरको लोकेसनहरू कहाँ हो भन्नुहुन्छ भने यस्तो ठाउँहरू देखाइरहेको छु। घरहरू वा कस्तो बबाल देखिएको है। र ठिक्क घाम पनि डुब्यो अनि राम्रो पनि सिन देखिरहेछ क्या। अब मेरो घरको यो ओरिजिनल सिँढी हो क्या, यो चाहिँ बाँसको एकदम ओरिजिनल सिँढी, केही गर्दा पनि भत्किएको छैन। यहाँदेखि माथि जानु पऱ्यो भने चाहिँ तर अलिकति लडिन्छ कि भन्ने डर चाहिँ छ नि त। काम चलाउ हो क्या, जतैबाट भए पनि होइन, काम चलाउ एनी हौ, जिन्दगी काम चलाउ। राम्रो फलामको बनाउनु अलिक महँगो लाग्दो रहेछ नि त पैसा। ओके, मेरो घरको सिँढी यता रेलिङ छैन कि, त्यही भएर लडिन्छ कि भन्ने डर क्या।
एकदम होसियारले मेरो घर आउनुभयो भने चाहिँ सिँढीमा हिँड्दा चाहिँ एकदम होसियारले हिँड्नु होला है। म यही भन्न चाहेँ। के गरेको यहाँ? ए हेर्नुहोस्, यहाँदेखि कोही जग्गाहरू पनि खाली खाली छ, कसैलाई घडेरी चाहियो भने यहाँ सम्पर्क गर्दा पनि हुन्छ, राम्रो ठाउँको छ है। यही भन्न चाहेँ। अब म गएँ, गीत बन्द गर न हौ एकछिन, ल एकछिन गीत बन्द गर त। गीत बज्यो भने त नि कपिराइट आउँछ नि त, ल एकछिन कपिराइट आउँछ क्या।
अनि म गीत नसुन्नु, गीत लुगाउनु त
के भेनाले गीत गाइदिन्छ? आकाशैमा चिल हो।
हामीलाई म्याच हुने गीत गाइदिनु न।
ओके, कुन गीत गाइदिनु त? कति बस्छौ परदेशमै देशै छोडेर,
ओहो बिजुली बालेर हिँडेको भन्नु न,
बिजुली बालेर हिँडेको हो के अरे?
के हो तिम्रो नाम बहिनी परिचय पाम, अनि हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली के अरे
नाम बिहान
त्यो गीत क्या हिन्दीबाट पनि निकालिसकेछ।
हो र? ओइ what is this? के हो यो? यो चाहिँ के होइन होला। कता हिँडेको हो? ला कस्तो दामी बनाएछन् अचार। वो
अचार होइन, टमाटरको पेस्ट हो।
त्यो टमाटर हो,
ए टमाटर पेस्ट हो यो चाहिँ।
कति लामो बनाएको भरे अब यो पकाएको।
यो चाहिँ केमा लाउने यो?
ग्रेभी बनाउनुको लागि हो।
बनाउने यो हाम्रो वाइटीको।
ए हो, ए यो वाइटीलाई हो।
अब यो उसिन्ने, अब यसको पालो उसिन्ने पालो।
ए यो what is this?
This is pasta, अब पास्ता उसिन्ने।
पास्तु पास। ए यो त बनाएकै रहेन असल त, काँचै रहेछ कता कता है। ओके, अब हामी चाहिँ अब म अर्को भिडियोमा चाहिँ मेरो सालीहरूले मिठो खानेकुरा बनाएको ग्वाम ग्वाम खाएको भिडियो पनि एकछिन पछिबाट लोड गर्छु। तर अहिलेको लागि चाहिँ यो बनाउँदै गर्दाखेरिको तयारी के कसो हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूमा छोटो अपडेट राखेको ल। अरे के मुसु मुसु हाँस्छ त हौ, तिम्रो हाँसोमा त फिदा भयो भेना।
गीत गाइदिनु त लु,
कुन गीत गाइदिउँ?
गीत गाइदिनु न हजुर नै भए पनि।
ओके,
कस्तो देखिरहेको छु होला हौ म, यो भेनाले कस्तो खिच्नुहुन्छ खै न त, तपाईँ त यत्रो अनुहार मात्रै निकालिदिनुहुन्छ।
कस्तो खिच्यो होला नि, यत्रो ठुलो अनुहार।
नै यत्रो
ओके, एउटा गीत गाइदिनु पर्यो ल। कुन गीत गाइदिउँ भने नि,
सबै होइन है ओइ।
विशेष यो चाहिँ कान्छी सालीको लागि एउटा गीत है। ओके, कुन गीत गाउने, कुन गीत गाउने? मलाई त गीतै बिर्सेँ यार फेरि अन्तिममा त।
क्या सिङ्गरले गीत बिर्सनु हो, यस्तो राम्रो सिङ्गरले।
म सिङ्गर हो त।
ल नेपाल आइडलमा गएर फाइनलमा लिस्टमा फ्याँकेको होइन, अनि
मेरो बेइज्जतै गरिदियो।
जनताले पो चिन्नु नसकेको त।
जनताले अनुहारमा हाल्छन्, अब तपाईँले कस्तो गाउनुहुन्छ?
होइन, जनताले नचिन्नु सकेको, नत्र भने मेरो भेला नेपाल आइडलमा पुगेर गीत गाएर फर्केको मान्छे फाइनलिस्टमा फ्याँकेको होइन, भोट नभएर।
योभन्दा ठुलो बेइज्जत नगरौँ होला।
सबैले चिन्छ अहिले।
ओके, योभन्दा ठुलो बेइज्जत भेनाको केही छैन, तैपनि भेनाको लागि मिठो मिठो खानेकुराहरू सालीहरूले बनाइरहेको छ, खानु मात्रै बाँकी छ। एउटा नक्कली छोरी चाहिँ निस्केकै छैन बाथरुमबाट अहिलेसम्म। ओइ कत्रो बेर नुहाएको है? हेलो, ए निस्किनु जस्तो छ। ओके, सालीको लागि एउटा गीत। मखमली पछ्यौरीले सानो मुहार छोपेको, सुन्दै हुनुहुन्छ?
हजुर
लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
अब गीतै भएन हौ, गीत भएन, नाच्ने गीत भएन। यसमा कहाँ कम्मर मर गर्ने हो त, कम्मर मर गर्ने त अर्कै हुन्छ नि।
कमरिया कमरिया करे लप लप लाली ओठ लागेलो हुन्छ।
ओ यो पानी धेरै हुन्छ हौ दी।
ओके, हामी साली तपाईँलाई मेरो गीत कस्तो लाग्यो?
जोतको
आम्मामा, त्यस्तो पसिना निस्किने गरी गाइदिएको यार, जोतको भनिदियो यार। साँच्ची मेरो आवाज त्यस्तो छ र?
हो त।
तपाईँलाई कसरी त्यस्तो लाग्यो?
गीत गाउने पाराले।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, यति राम्रो गीत गाउँदा कान्छी सालीले जोतको भनिदियो। के गर्नु जिन्दगीमा यति मेहनत गर्दा पनि अरूले राम्रो भयो भएन के भन्नुहुन्छ, तर मेरो त आफ्नै सालीले जोतको भनिदिँदा मेरो मुटु अहिले छिया छिया भएर झरेको अवस्था छ।
अलि राम्रो गाउनु न, अर्को राम्रो गीत गाउनु न।
के गर्नु त यस्तो। अर्को राम्रो गीत गाउनु साँच्ची? ओके, कुन गीत गाइदिउँ त भने नि, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे। ओइ तेरो बाउ अरे, कसलाई भनेको? यसलाई?
तेरो बाउले गीत गाउँदैछ नाच न। होइन क्या, तेरो बाउले गीत गाउँदैछ नाच्न भनेको नि।
अय्यो तिमी मेरो छोरी अरे नि त हो, उसले भनेको।
बिचरा नि अब बाउले गीत गाउँदैछ नाच्न जान भनेको मान्दैन।
अनि तेरो बाउ भन्थ्यो त, तेरो आमा यहाँ छ, हेर, ए तेरो आमा हेर त यहाँ ऊ, ए तेरो आमा देखिस्? हे भगवान्, यहाँ खानु अब खानु ला कागती आएछ।
जान्छ लिएर आउनु।
कागती